राम्रो फेसिलिटी भएको हस्पिटल चाहिँ सञ्चालन भइसकेको रहेछ।
एनपिआई गोर्खा हस्पिटलको सञ्चालक तथा मेडिकल डाइरेक्टर। ठुलो अस्पताल जस्तै गरेर त्यस्तै खालको इक्विपमेन्टहरू, हाइली इक्विपमेन्टहरू चाहिँ हामीले यहाँ रेडी गरेका छौँ। सिमेन्सको जुन जर्मनी।
कस्तो छ यहाँ?
यो 100 बेडको हस्पिटल हो, 100 बेडको हस्पिटल हो चाहिँ। भइसकेर अपरेसन गर्नुपर्नेहरू चाहिँ हामी सर्जरी वार्डमा राख्छौँ। वार्डहरू चाहिँ हामीले एक, दुई, तिन, चार।
सङ्गम बाबु श्रेष्ठ।
हामीले गोर्खावासीलाई गोर्खाकै तरिका, गोर्खामै सेवा दिने र स्वास्थ्य सेवा दिने भन्ने हेतुले गरिएको थियो, गरिएको छ।
हाई, नमस्ते everyone, welcome to another vlog. Finally यति बेला म चाहिँ गोर्खा एनपिआई गोर्खा हस्पिटलमा छु, मेरो सङ्गम दाईको हस्पिटलमा। र म हजुरहरूलाई आज गोर्खा हस्पिटल भिजिट गराउने छु। अन्तिमसम्म हेरेर है, हेरेर जस्ट इन्जोय लिनुभन्दा पनि हेर्नुभयो भने हजुरहरूले पछि कुनै के समस्याहरू पऱ्यो भने गोर्खा हस्पिटल आउनलाई सजिलो हुन्छ। यति राम्रो अनि सफा छ है। म अहिले चाहिँ फर्स्ट टाइम भिजिट गर्दैछु। मसँगसँगै हजुरहरूलाई पनि म गोर्खा हस्पिटल भिजिट गराउनेछु। उहाँ हुनुहुन्छ
एनपिआई गोर्खा हस्पिटलको।
एनपिआई गोर्खा हस्पिटलको के हो भनिदिनु न।
नमस्ते, मेरो नाम सङ्गम बाबु श्रेष्ठ। म एनपिआई गोर्खा हस्पिटलको सञ्चालक तथा मेडिकल डाइरेक्टर। म तपाईँहरूलाई आज हस्पिटलमा छु।
अनि बहिनी र म चाहिँ दाइसँगसँगै हस्पिटल भिजिट गर्नेछु। हजुर।
हाम्रो यो
कस्तो छ यहाँ हस्पिटलहरू। मैले चाहिँ फर्स्ट टाइम भिजिट गर्दैछु। मसँगसँग बहिनीले पनि भिजिट गर्दै हुनुहुन्छ आज फर्स्ट टाइम बहिनीले पनि है।
डेलिभरी हुने यताउति गर्नको लागि चाहिँ अब महिलाको लागि प्रसूति तथा स्त्री रोग विभाग हो यो चाहिँ। अनि यसमा चाहिँ हाम्रो गोर्खामै पहिलोपटक चाहिँ सूचीकृत भएको संस्था, जहाँ चाहिँ 12 हप्तासम्मको सुरक्षित गर्भपतनको सेवा पनि हामीले गरिराखेका हुन्छौँ। यसमा चाहिँ धेरै प्राइभेट क्लिनिकहरू, मेडिकलहरूमा एकदमै अस्वस्थ तरिकाबाट चाहिँ अनि सूचीकृत नगरिकन, अनि डक्टर पनि सूचीकृत हुनु पऱ्यो र यो संस्था पनि सूचीकृत हुने भएको एकमात्र हस्पिटल हो गोर्खाको प्राइभेटमा चाहिँ। अनि यहाँ चाहिँ यो खालको 12 हप्तासम्मको सुरक्षित गर्भपतन सेवा पनि गर्न सकिन्छ भने यता डेलिभरी रुमहरू पनि छ। अनि यसमा स्त्री तथा प्रसुति रोगको विभाग भएको कारणले गर्दाखेरि प्रसुति सम्बन्धी सम्पूर्ण सेवाहरू पनि पाउन सक्नुहुन्छ।
हजुरले देख्न सक्नुहुनेछ है, हस्पिटल एकदम राम्रो सफा। मलाई चाहिँ अहिले कस्तो भने काठमाडौँको ग्रान्डी हस्पिटलको जस्तो फिल भइरहेको छ है। गोर्खामा पनि अब यति राम्रो होइन, सफा राम्रो हस्पिटल, यति सुविधा भएको हस्पिटल हुनु भनेको त एकदम राम्रो कुरा हो। अनि यो हस्पिटलको सञ्चालक हुनुहुन्छ मेरो आदरणीय दाई सङ्गम बाबु श्रेष्ठ। यो चाहिँ
एक्सरेको डिपार्टमेन्ट रहेछ होइन, यो अत्याधुनिक एक्सरेहरू चाहिँ राखेको छ भने हामीसँग दुईवटा मेसिनहरू छ, जो चाहिँ अब यो चाहिँ बोकेर जहाँ पनि नमिल्ने खालको चाहिँ एक्सरे मेसिन। यो चाहिँ यहाँनिर 500 एमएमको रहेछ, हाई रेजोल्युसनकै हो।
यहाँनिर चाहिँ हाम्रो सर हुनुहुन्छ रिपोर्टको लागि है।
अनि यो चाहिँ फर्स्ट फ्लोर हो यो चाहिँ।
हजुर। हजुरहरू चाहिँ भिडियो स्किप नगरिकन हामी सँगसँगै भिजिट गर्नुपर्छ है त, किनभने यदि गोर्खाको हुनुहुन्छ भने पछि के समस्याहरू आइपऱ्यो भने यहाँ आउनु सक्नुहुनेछ हजुरहरू।
यो चाहिँ हाम्रो सिटी स्क्यानको रहेछ है।
सिटी स्क्यान।
यो गोर्खामा चाहिँ एकमात्र सिटी स्क्यान हो हाम्रो यो चाहिँ। अनि जसले गर्दाखेरि सिटी स्क्यानको लागि चाहिँ बाहिर बाहिर जानुपर्ने खालको कुराहरू हुन्थ्यो भने अहिले चाहिँ गोर्खामा नै यो सेवाहरू पाउनु सक्नुहुन्छ। अनि हामीसँग रेडियोलोजिस्ट डाक्टर साहब डाक्टर आदिश हुनुहुन्छ।
नमस्ते।
टेक्निसियन हुनुहुन्छ, नियमित रूपमा यहीँ हुनुहुन्छ।
नमस्ते।
अनि जुन भित्र देखिरहेको मेसिन त्यताबाट पनि हेर्न सक्नुहुन्छ। त्यो सिमेन्सहरू त्यो यो सिमेन्सको जुन जर्मनीबाट आएको मेसिन हो यो चाहिँ। गोर्खामा एकदमै यो लगभग 4देखि 5 करोडसम्मको लगानी हुन्छ यतिको लागि मात्रै। र यतिको लागि हामीले चाहिँ धेरै ठाउँमा धाउनुपर्ने, पोखरा, चितवन, काठमाडौँ जानुपर्ने चाहिँ मान्छेको पैसाहरू धेरै खर्च हुन्थ्यो भने अहिले नियमित डाक्टरसहितको सिटी स्क्यानसहित सेवा चाहिँ हामीले अहिले दिइरहेको छौँ गोर्खा हस्पिटल गोर्खामै।
खुसी लाग्यो है, अब गोर्खामा पनि यति राम्रो फेसिलिटी भएको हस्पिटल।
यो चाहिँ हाम्रो अत्याधुनिक ल्याब हो यो चाहिँ है, अत्याधुनिक ल्याब हो। पहिला पहिला चाहिँ अब गोर्खाको मान्छेहरूलाई चाहिँ अब त्यो भिटामिन डी, थाइरोइडदेखि लिएर ठुला ठुला टेस्टहरू चाहिँ स्याम्पल तानेर बाहिर पठाउनु पर्थ्यो, मान्छे जानु पर्थ्यो भने अहिले कुनै पनि टेस्टको लागि बाहिर जानु पर्दैन। सम्पूर्ण टेस्टहरू चाहिँ यो मेसिनहरूबाट चाहिँ हामीले गर्छौँ। यहाँ चाहिँ अत्याधुनिक ल्याब सहितको अब डक्टरी सेवा पनि, ल्याबमा पनि छुट्टै डक्टर प्याथोलोजिस्टहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सेवा दिइराख्नु भएको छ। सानो सानो रोगको लागि पहिचान गर्नको लागि चाहिँ अब ठुला ठाउँमा जानुपर्ने अवस्था रहेन। ठुलो अस्पताल जस्तै गरेर त्यस्तै खालको इक्विपमेन्टहरू, हाइली इक्विपमेन्टहरू चाहिँ हामीले यहाँ रेडी गरेका छौँ, सेवा दिइरहेका छौँ।
यो चाहिँ ग्राउन्ड फ्लोर रहेको छ। अब हामी जाँदैछौँ माथि है। लिफ्टको पनि व्यवस्था छ। ओ my God, लु मलाई चाहिँ एकदम एकदम खुसी लाग्यो दाइ। हजुरलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स है। अझै पनि
हामी सबै गोर्खालीलाई कङ्ग्रेचुलेसन।
सबै गोर्खालाई कङ्ग्रेचुलेसन, मेन विशेष गरेर हजुरलाई है त। अनि अब हामी यहाँबाट माथि जाँदैछौँ।
हामीले फर्स्ट फ्लोरमा हेऱ्यौँ होइन, सेकेन्ड फ्लोरमा हाम्रो ओपिडीहरू छ, त्यहाँ पनि हेरौँ होला।
हजुर, ओके। ल हामी चाहिँ आज पुरा फुल भिजिट गर्दैछौँ है गोर्खा हस्पिटलको।
हाम्रो चाहिँ यो 100 बेडको हस्पिटल हो, 100 बेडको हस्पिटल हो यो चाहिँ। अनि त्यो सँगसँगै हामीले गण्डकी प्रदेशबाट सञ्चालन स्वीकृति लिएर सम्पूर्ण मापदण्डहरू पुरा गरेका छौँ भने हाम्रो यो सातौँ तलासम्म छ यो चाहिँ होइन।
ओ लु हामी सँगसँगै हजुरहरूले पनि भिजिट गराउने छु है त।
अहिले चाहिँ हामी दोस्रो फ्लोरमा जाँदैछौँ।
स्क्रिप्ट नगरिकन हेर्नुहोस् है हजुरहरूले।
यो हाम्रो ओपिडी सेवा हो होइन,
गोर्खा हस्पिटलमा चाहिँ कस्तो कस्तो खालको फेसिलिटीहरू पाइन्छ त्यो चाहिँ हेर्न सक्नुहुनेछ।
ओपिडी सेवा हो। यसमा चाहिँ हामीले सर्जिकल कुराहरू होइन, अनि हाड जोड्ने विभाग यो भयो होइन। त्यसै गरी हाम्रो फिजियोथेरापीको डिपार्टमेन्ट यहाँ रहेको छ होइन। यो चाहिँ हामीले बिहान बेलुका चलाइरहेका छौँ अहिले फिजियोथेरापीको लागि हो यो चाहिँ। अब धेरै बिरामीहरू जाने नै बेला भयो
यो चाहिँ थेरापी रुम रहेछ है।
फिजियोथेरापीलाई। यो सम्पूर्ण हामीले चाहिँ यो ओपिडी बहिरङ्ग सेवा नै हो सबै कुरा यो।
हजुर
यसमा चाहिँ हाम्रो इसिजीहरू हुन्छ भने त्यसमा चाहिँ हाम्रो भिडियो एक्सरेहरू, मुटुको भिडियो एक्सरे, एक्सरेहरू, शरीरको विभिन्न भागको एक्सरेहरू गर्न सक्छौँ।
हजुर हजुर।
त्यसै गरी यो डिपार्टमा चाहिँ हाम्रो इन्डोस्कोपीहरू हुन्छ है, अनि अरू छाला तथा यौन रोगको भयो, अनि साइकेट्रीको भयो। यतापट्टि धेरै इक्विपमेन्टहरू चाहिँ इन्डोस्कोपीहरू गर्ने ठाउँहरू छ। यसमा चाहिँ
ए ल ठिक छ। धेरै उन्नति भइसकेको रहेछ। म चाहिँ गोर्खा 5 वर्षपछि चाहिँ बल्ल आउँदैछु होइन। पुरा जे होस् पहिलाको तुलनामा हाम्रो गोर्खा धेरै नै अगाडि आएको रहेछ, खुसी लाग्यो।
यसमा सबै हाम्रो ओपिडीहरू नै हुन्छ। हाम्रो चाहिँ यो वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर प्रकाश सधैँ बिरामी हेर्दै हुनुहुन्छ अहिले चाहिँ है।
बिरामी हेर्दै हुनुहुन्छ है।
अनि यतापट्टि चाहिँ हाम्रो डेन्टल डिपार्टमेन्ट चाहिँ दाँत तथा मुख र गिजा सम्बन्धीको सम्पूर्ण उपचारहरू चाहिँ हामी यहाँबाट सुरु गर्छौँ होइन।
ओ
यो दाँतको लागि भयो, दाँतमा हाम्रो डेन्टल हाइजिनिस्ट निकिता श्रेष्ठले हेरिरहनु भएको छ भने अर्को डक्टर एकजना कुँवर पनि हुनुहुन्छ है।
यता हाम्रो सिस्टर हुनुहुन्छ।
सामान्य माइनर ओटीहरू, माइनर प्रोसिजरहरू यता पनि गर्न सक्छौँ।
यस्तो यस्तो छ है।
अनि यो नाक कान घाँटी विभाग भयो यो चाहिँ, होइन, यो चाहिँ मेडिसिन विभाग हो।
आज मजाले फुल भिजिट गर्न पाएँ हस्पिटल, एकदम खुसी छु म चाहिँ। अब भने हामी सेकेन्ड फ्लोरबाट माथि थर्ड फ्लोरतिर जाँदैछौँ है त। यो टोटल कति फ्लोर छ यो बिल्डिङ?
सेभेन फ्लोर, सातौँ फ्लोरसम्म छ।
सेभेन्थ, ए सेभेन फ्लोर, सातौँ फ्लोरमा।
अनि भविष्यमा हामीले चाहिँ यो अब एकाडेमिक कोर्सहरू पनि यहीँ सुरु गर्ने, नर्सिङ, HA, pharmacy, lab technician जस्ता सम्पूर्ण कुराहरू हामीले
हजुर। ओ त्यो पनि भन्नुपर्छ अहिले लास्टमा हजुरले मजाले यसको बारेमा पनि टक्क विज्ञापन गर्नुपर्छ।
यो तेस्रो तला हो हाम्रो है। यसमा चाहिँ मेजर अपरेसनहरू, ठुलो ठुलो अपरेसनहरू चाहिँ हामी यहाँ गर्छौँ।
अपरेसन थिएटर।
हामीसँग दुईवटा थिएटरहरू छ।
ए हजुर।
अनि दुईवटा थिएटरमा एकैपटकमा हामी दुईवटा नै मान्छेहरूको दुईवटा अपरेसन गर्न सक्छौँ। दुईवटा थिएटर, ठुल्ठुलो थिएटरहरू छ, अपरेसन थिएटरहरू होइन। अलिक भित्र अपरेसन भइरहेको अवस्था जस्तो लाग्छ। अनि त्यसपछि यो आइसियुहरू, हाम्रो आइसियु सेवा लिने काठमाडौँ पोखरा जानुपर्छ भने जानु पर्दैन होइन।
ओ वाउ।
पोस्ट अपरेटिभ वार्डहरू भयो होइन। यो सबै अपरेसन र अपरेसन गरिसकेपछि पोस्टअपबाट पनि कहिलेकाहीँ साह्रै गाह्रो भयो भने आइसियुसम्म जानुपर्ने यहीँ नजिक नजिक भयो कि माथिसम्म तलमाथि कुद्नु परेन है। अलिकति हिँडौँ है त अब त।
चाहिँ अहिले हामी फोर्थ फ्लोरमा आइपुग्यो, फोर्थमा।
यतापट्टि चाहिँ हाम्रो एसडियु सेवाहरू, त्यसपछि यता चाहिँ मेडिकल वार्ड भन्छ हामीले यो होइन, मेडिसिन वार्ड भयो।
हजुर,
अनि त्यसपछि उता क्याबिनहरू छ होइन, आफै प्राइभेट बस्छु भन्ने क्याबिनहरू पनि छ है।
यता क्याबिन यता रहेछ यस्तो।
पर्सनल है, एक्लै बस्छु भने पनि यहाँ क्याबिन पनि रहेछ। अनि यता चाहिँ
मेडिसिन वार्ड हो यो चाहिँ। हामीले 1, 2, 3, 4, 5, 6, 7, 9 राखिराखेका हुन्छौँ। यो मेडिसिन वार्डहरू छ यो। भइसकेर अपरेसन गर्नुपर्नेहरू चाहिँ हामी सर्जरी वार्डमा राख्छौँ।
ए ए।
यो हाम्रो सर्जरी वार्ड हो चाहिँ। के गर्नु छ नि? सर्जरी वार्ड भयो चाहिँ पोस्ट यो सर्जरी गरिसके पछाडि अथवा गर्नुभन्दा अगाडि जुन भर्ना गरेर राख्ने बिरामीहरू हुन्छ, हामीले चाहिँ यो डिपार्टमा राख्ने गर्छौँ। सर्जरी वार्ड चाहिँ। त्यसै गरी उता देखिरहेको चाहिँ हाम्रो पेडियाट्रिक वार्ड हो, बालबच्चाहरूमा छुट्टै होइन, बालबालिकाहरूलाई छुट्टै खेल्ने सेल्ने सबै ठाउँहरू छ। अनि त्यहाँ चाहिँ भर्ना गर्छ होइन।
अब हामी जाँदैछौँ फिफ्थ फ्लोरमा।
यो पाँचौँ तलामा चाहिँ हामीले चाहिँ जेनरल वार्डहरू अनि भिभिआइपी पक्षहरू होइन, यो चाहिँ डिलक्स क्याबिनहरू, भिआइपी क्याबिनहरू छ। अहिले चाहिँ कोही पनि भिआइपी आउनु भएको छैन, त्यो भएर बन्द गरिरहेको छ। त्यसमा चाहिँ अब सबै लग्जरी भिआइपी क्याबिनहरू सबै अस्पतालमा पनि गर्न सकिन्छ। यो हाम्रो फिफ्थ फ्लोर भयो।
सिक्स फ्लोर।
सेकेन्ड तला हो। अनि यो सेकेन्ड तला र माथिल्लो तला चाहिँ हामीले पछि एकाडेमिक कोर्सहरूको लागि, जो चाहिँ गोर्खामै बसेर आफ्नै घरमै बसेर पारामेडिकल कोर्सहरू, staff nurse, HA, pharmacy, lab technician जस्ता कोर्सहरू भविष्यमा पढ्न सक्ने खालको एउटा कलेज पनि स्थापना होस् भनेर यो खालको संरचना बनेको। सबै कलेजको लागि नै छ यो चाहिँ। यहाँबाट यता चाहिँ हाम्रो प्रशासन पक्षहरू सबै प्रशासनिक कुराहरू मात्रै हुन्छ यहाँ चाहिँ। अब मेडिकली केही पनि हुँदैन। यो हाम्रो मिटिङ कक्ष हो होइन, हाम्रो मिटिङ कक्षहरू।
चाहिँ मिटिङ कक्ष रहेछ है।
अब लेखा प्रशासनहरू त बन्द छ, अलिक सबैजना घर गइसक्नु भएको छ भने म चाहिँ यहीँ भएर त मेरो चाहिँ अफिस खुल्दैछ।
ओ, सङ्गम बाबु श्रेष्ठ। ल है, हामी चाहिँ दाईको अफिसभित्र छिरेँ है त।
ल
अब यहाँ पनि फोटो लिनुपर्ने छ आजको दिनमा। ओ my God, ल।
ल, मेरो अफिसमा स्वागत छ अब होइन।
thank you. यहाँ छ। अब हजुरको हस्पिटलको बारेमा भनिदिनु पऱ्यो नि त ल।
ल, फेरि पनि नमस्ते सम्पूर्णमा। गोर्खावासीको लागि एकदमै अत्यन्त खुसीको खबर पनि हो र एकदमै गौरवको कुरा पनि हो। अनि यसमा चाहिँ हाम्रो नियमित रूपमा चाहिँ 9देखि 10 जना विशेषज्ञ डाक्टरहरूको सेवाहरू हामीले यस एनपिआई गोर्खा हस्पिटलमा उपलब्ध गर्दै आइरहेका छौँ भने यहाँबाट गोर्खामै पहिलोपटक सिटी स्क्यान, भिडियो एक्सरे होइन, शरीरको विभिन्न भागको चाहिँ यो भिडियो एक्सरेहरू, अल्ट्रासाउन्डदेखि लिएर मुटुको भिडियो एक्सरे होइन, अनि सबै कुराहरू चाहिँ हामीले वरिष्ठ रेडियोलोजिस्टहरूद्वारा गरिरहेको छौँ भने अरू विभिन्न जस्तै नसा तथा हाडजोर्नी भयो, पेट, मुटु, छाती, प्रेसर, सुगर, दम, थाइरोइडका बिरामीहरूलाई पनि विशेषज्ञ सेवा रहेको छ। त्यसै गरी स्त्री तथा प्रजनन रोगको लागि पनि विशेषज्ञ सेवा रहेको छ। सम्पूर्ण बाल तथा बालबालिकाको लागि बाल रोग विशेषज्ञ रहेको छ होइन। त्यस्तै गरी धेरै किसिमका विशेषज्ञ सेवाहरू चाहिँ हामीले अहिले दिइराखेका छौँ गोर्खामै बसेर। पहिला पहिला चाहिँ अब चितवन, काठमाडौँ, भरतपुर आफूलाई पाइपर्ने स्थानमा दौडिनु पर्ने र त्यहाँसम्म गएर अलिक डबल खर्च हुने खालको सिनारीहरू बनिरहेको छ भने अहिले चाहिँ त्यो अवस्था अलिक कम भएको छ, हामीले महसुस पनि गरेका छौँ। अब हामीले जटिलदेखि माइनर अपरेसनहरू, धेरै ठुला ठुला अपरेसनहरू पनि यस एनपिआई गोर्खा अस्पतालमा गरिसकेका छौँ। हाम्रो अघिल्लो अहिले एक वर्षको अन्तरालमा हामीले 200भन्दा बढी मेजर अपरेसन, ठुला ठुला अपरेसनहरू हामीले सफल भइसकेको छ। र त्यसै गरी यो अस्पतालकोमा मुख्यतः हामीले गोर्खावासीलाई गोर्खाकै तरिका गोर्खामै सेवा दिने र स्वास्थ्य सेवा दिने भन्ने हेतुले गरिएको छ। र भविष्यमा हामीले चाहिँ मेडिकल पर्सनहरू गोर्खामै तयार गर्ने, अहिले दक्ष जनशक्तिहरूको कमी भइरहेको अवस्थामा भोलि हामीले एकाडेमिक कोर्सहरू पनि यहीँ गोर्खामै सञ्चालन गरी गोर्खाको विद्यार्थीहरूलाई अलिकति प्राविधिक बनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
Thank you दाई। हामी चाहिँ माथि छतबाट झरेर अब बाहिर निस्किन लागेको है। यहाँ चाहिँ टिकट काउन्टर है, टिकट लिने ठाउँ, यस्तो रिसेप्सन छ, बिल तिर्ने ठाउँ है, यस्तो छ। अनि हाम्रो हस्पिटलको सञ्चालक हाम्रो दाजु। अनि यता चाहिँ फार्मेसीको चाहिँ यहाँ रहेछ। हजुरहरूले देख्न सक्नुहुनेछ, हस्पिटल एकदम राम्रो छ। पुगु यस्तो अहिले हिँडिरहेको छ पुगु चाहिँ। अनि दाइ भित्र हुनुहुन्छ।
भिजिट गर्न सक्नुहुन्छ।
हजुरहरू पनि भिजिट गर्न सक्नुहुनेछ। गोर्खाको एकमात्र राम्रो हस्पिटल हो गोर्खा हस्पिटल। यो हो गोर्खा हस्पिटलको क्यान्टिन। हजुरहरूले देख्न सक्नुहुनेछ, एकदम राम्रो अनि सफा रहेको छ है। मैले देखेको काठमाडौँको त्यो अरू हस्पिटलभन्दा त जे होस् राम्रो छ यहाँ चाहिँ एकदम है, सफा। अनि फ्यान पनि छ। अनि यता हाम्रो दाइ अनि यहाँ बहिनी। यहाँ हामीनिर चाहिँ आइपुग्यो मही, सायद गाउँबाट ल्याएको होला है दाइ?
हो।
यस्तो छ।
गोर्खाको मही।
गोर्खाको मही हामीले पनि खाँदैछौँ है। त्यो चाहिँ आलु चप।
मैले चाहिँ मही लिएको, गोर्खाको मही, ओरिजिनल अर्ग्यानिक।
मिठो रहेछ त दाइ। मिठो। मिठो छ, मिठो।
चप डढाएकै हो।
यो चाहिँ चप।